अहिले हामी यो बीपी राजमार्गको यो 400 बेसी भन्ने ठाउँमा छ। अब अहिले चाहिँ हेर्नुहोस् यो गाडी तल यो डाइभर्सनमा हिँडिराखेको छ। तर अब यो अहिले माथि ट्र्याकबाट पनि हाम्रो गाडी चाहिँ यो ट्र्याकबाट आएको छ। अहिले यो निर्माणलाई चाहिँ समस्या नहोस् भनेर माथि ट्र्याकबाट चाहिँ खुलाइएको छैन। अब अलिअलि यो वालको काम बाँकी छ, फाउन्डेसन बनिसकेको छ। अब इमर्जेन्सीमा त यहाँबाट नि चलाउन सकिन्छ अरे। अब यो ट्र्याकमा चाहिँ कहिले गुड्छ ल इन्जिनियर साहबले भनिदिनु पर्यो।
यो 400 बेसी ठाउँ हो र अहिले चाहिँ हाम्रो one of the critical point यो पनि एउटा हो। तर यो प्रोजेक्टकै सबभन्दा चाँडो चाहिँ सकेको क्रिटिकल पोइन्ट चाहिँ यो अहिले। यो चाहिँ हामीले तत्काल इमर्जेन्सी अहिले पानी साँझमा आए पनि हामी माथिबाट चलाउने अवस्थामा छौँ। तर यसलाई चाहिँ अझै यो हाम्रो चाहिँ बाँकी रहेको वाल कम्प्लिट गर्न 10 दिन लाग्छ। यो 10 दिनमा हामी चाहिँ माथिबाट यो फिलिङ गरेर माथिबाट गाडी चाहिँ चलाउने टाइम चाहिँ फ्रेम राखेका छौँ।
अस्ति कति 15 दिनभन्दा अगाडि आउँदा खोलेबाट थियो।
15 दिन अगाडि त तल खोलैबाट थियो, अनि तर यो 15 दिनको चाहिँ लास्ट 15 डेजको प्रगति चाहिँ हाम्रो माथिबाट लगभग ट्र्याक हाम्रो ओपन भइसकेको चाहिँ अवस्था छ। तर नेक्स्ट 10 डेजमा चाहिँ हामी यस माथिबाट चलाउँछौँ। यो लगभग 600-700 मिटर, 600 मिटर, 500 मिटर लगभग छ। यो चाहिँ हाम्रो एउटा ठुलो क्रिटिकल पोइन्ट हो र यो ठुलो यो चाहिँ हाम्रो पहिलो कन्ट्र्याक्टरको लास्ट पोइन्ट चाहिँ यही हो, क्रिटिकल मध्येको एउटा लास्ट पोइन्ट हो। तर यहाँबाट 2 किलोमिटर अझै छ उहाँकोले। अनि के अरे भकुण्डे बेसीको हाम्रो चाहिँ घुमाउने र यो लगभग लगभग सकिएपछि
400 बेसीसम्म प्याकेज हुन्छ, तिनवटा क्रिटिकल पोइन्ट हुन्छ यो।
यो लास्ट क्रिटिकल हो उहाँको ठेकाको। अनि यसमा चाहिँ हामी असार 15 सम्म त राम्रै चल्छ हाम्रो ठेका, यो ठेका।
अनि यो के यो आज शनिबार हो भएर हो क्या हो, अहिले साइडभरि त टन्न मान्छे काम गर्नुपर्ने होइन?
होइन
यहाँ भइरहेछ, एउटा मात्रै तिनवटा लिफ्ट गरेको,
मान्छेहरू
ए
अनि फर्मा खोलेर फेरि त्यो लाउनलाई गरिरहेको।
होइन, मैले यसलाई अलिकति ब्रिफ गरेँ। यसमा के हुन्छ भने यो आरसिसी स्ट्रक्चर हो। यसमा मान्छेले पनि अलिकता मिहिन जस्तै त्यो डन्डीहरू बाँध्नु पर्यो भने त्यो मेनुअल वर्क हो, यसलाई काम गर्न चाहिँ टाइम लाग्छ।
त्यही हो, म्यानुअल
र यसमा भएका मान्छेहरू जस्तै त्यहाँ 8-10 जनाले काम गरिरहेछ, उहाँहरूलाई एउटा लिफ्ट गर्न बाँध्न मात्रै एउटा लिफ्टलाई चाहिँ कमसेकम एक दिन लाग्छ। त्यही भएर मान्छेहरू देखिँदैन, कुना काप्चामा हुन्छ, सडकमा हिँडिरहेको मान्छेले काम भएको चाहिँ नदेखिएको हो।
मेसिनहरू हुँदैन।
तर हाम्रो यो 15 दिनको प्रगति चाहिँ हेर्नुहोस् माथिबाटै चलिरहेछ गाडी चाहिँ।
जस्तै यो रडहरू पनि सबै बाँध्नुपर्ने छ नि त, यहाँ त टन्नै मान्छे लगाइदिए हुन्थ्यो नि।
हजुर हजुर। फेरि त्यो मान्छे लगाएर मात्रै भएन, फर्मा पनि राख्नु पर्यो र प्रोडक्सन मिलाएर। हाम्रो जस्तै क्रिटिकल सेक्सनहरू 3 ठाउँमा छ, लगभग लगभग 100 जना मान्छेले यहाँ काम गरिरहेछ यो 10 किलोमिटरमा। यो 100 जना मान्छे काम गर्यो 10 किलोमिटरमा चाहिँ मान्छे हरा जस्तो लाग्छ, तर काम चाहिँ भइरहेछ।
अनि हामीलाई धेरै मान्यज्यूहरूले भन्नुहुन्छ यो 3 सिफ्टमा काम लाउनु पर्यो भन्नुहुन्छ। अहिले कति सिफ्टमा काम गरिरहेछ नि?
हजुर, हाम्रो चाहिँ यसो राति चाहिँ यो रोड लेन्थ भएर उहाँहरूले जेनेरेटरहरू यिनीहरू चाहिँ त्यो गरेर राति चाहिँ 8 बजे 9 बजेसम्म काम गर्छन्। र तिनले एउटा समस्या के भइरहेछ, हामीले त्यसलाई चाहिँ गर्न पनि खोज्यौँ, तर हुन्छ के समस्या, त्यही लेबरलाई चाहिँ बिहान 7 बजेदेखि रातिको 9 बजेसम्म काम गराउँदाखेरि अर्को दिन चाहिँ ह्याम्पर हुन्छ, फेरि 8-10 बजे नभई लेबरहरू उठ्दिँदैनन्। त्यही भएर हामीले चाहिँ 10 आवर चाहिँ मिनिमम वर्किङ our राखेका छौँ।
अनि यो भित्तातिर नि रिटेन्सन वाल छ नि होइन, कि छैन?
यो पछि चाहिँ प्रोटेक्सन वाल गर्छौँ, तर रक भएको ठाउँमा चाहिँ
प्रोटेक्सन।
रक भएको ठाउँमा छ।
गर्दैनौँ र जहाँ चाहिँ माटो छ त्यहाँ चाहिँ रिटेनिङ गर्छौँ।
ल हुन्छ, यो चाहिँ अलिकति भन्दा प्रगति दिएको, अलि धेरै साइडमा मान्छेहरू चाहिँ अझ देखि अझ राम्रो हुन्थ्यो क्या
हजुर,
घुमाउनेमा टन्न मान्छे त्यो फाउन्डेसनमा काम गरिरहेको थियो, त्यहाँ
है। छन्
तल
हामीले
ए हो, ल ठिक छ।
हामीले हेरेनौँ सर।
होइन त्यहाँ देखियो नि त, होइन त्यहाँ त गरिरहेको थियो।
त्यो त फिलिङ गरेको त अस्ति धेरै तल थियो।
ल सकेसम्म यो ट्र्याकमा गुडाइहाल्यौँ क्या, अनि एउटा प्रगति देखिन्छ।
हजुर हजुर हजुर,
होइन, यसो यो सकेपछि यहाँ फेरि काममा डिस्टर्ब हुन्छ नि,
खाली कुरा भने काम ह्याम्पर हुन्छ कि।
हो त्यो पनि।
काममा मेसिन आउँछ, के हुन्छ, डिस्टर्ब हुन्छ। त्यो यो सकेपछि माथि।
हामी नेक्स्ट 10 डेजमा चाहिँ माथिबाट कुदाउँछौँ।
ल ल हुन्छ, हस् धन्यवाद। हस्।